तपाईको दिमागमा ट्याक्सी भन्ने बित्तिकै के आउँछ? पक्कै पनि त्यही 800 सीसीको थोत्रो पुरानो ट्याक्सी होइन त? तर यतिबेला काठमाडौँ उपत्यकामा देखिने र सुनिने ट्याक्सीको परिभाषामा व्यापक परिवर्तन आएको छ। अब ट्याक्सी भन्ने बित्तिकै त्यही थोत्रो 800 सीसीको याद आउने छैन, बरु आकर्षक इलेक्ट्रिक कार, पछाडिपट्टिको भागमा सामान राख्ने स्थान भएको अर्थात् सेडान र आरामदायी अर्थात् लग्जरी कारको झल्को आउनेछ। ट्याक्सीको परिभाषा र मापदण्डमा व्यापक परिवर्तन ल्याउन मुख्य भूमिका भने बागमती प्रदेश सरकारको रहेको छ। बागमती प्रदेश सरकारले केही वर्षअघि मात्रै प्रदेशको यातायात नीति बनाएर नयाँ ट्याक्सी दर्ता गर्दा अनिवार्य रूपमा विद्युतीय अर्थात् इलेक्ट्रिक कार नै हुनुपर्ने, कम्तीमा पनि चालकसहित 5 सिट क्षमता भएको सेडान अर्थात् पछाडि सामान राख्ने भाग भएकै हुनुपर्ने भन्यो। त्यसपछि मात्रै काठमाडौँ उपत्यकामा लक्जरी कार नै ट्याक्सीको रूपमा आउन थाल्यो। अहिले बजारमा देखिने टाटाको एक्सप्रेस टी इभी ट्याक्सी र इभी इजी ट्याक्सी त्यसकै उदाहरण हुन्। यति बेला त्यही थोत्रो ट्याक्सीलाई तिर्नुपर्ने मूल्यमै आरामदायी, पछाडि सामान राख्ने स्थान भएको र प्रदूषण रहित ट्याक्सी चढ्न उपभोक्ताले पाइरहेका छन्। हुनलाई यो भाडा तिरेर प्रयोग गर्न पाइने एउटा ट्याक्सी नै हो, तर यो ट्याक्सी हेर्दा आकर्षक, प्रयोग गर्दा आरामदायी मात्रै छैन, यसलाई लग्जरी कारकै रूपमा हेर्ने गरिएको छ। हो, यही कार अर्थात् टाटाको एक्सप्रेस टी इभी ट्याक्सी हो यो, जुन अहिले बागमती प्रदेशमा निकै नै लोकप्रिय बनेको छ भने उपभोक्ता, स्वरोजगार, ट्याक्सी व्यवसायी र चालककै पहिलो रोजाइमा परेको छ, जसका कारण यो ट्याक्सीको माग दिनानुदिन बढेको मात्रै छैन, बजारमा उपलब्ध गराउन समेत हम्मे हम्मे परिरहेको छ। बागमती प्रदेश सरकारले वातावरणीय र सुरक्षाको दृष्टिकोणले समेत सेडान अर्थात् पछाडि लामो भाग भएको र लगेज राख्न मिल्ने गाडीलाई मात्रै ट्याक्सीका रूपमा प्रयोग गर्न दिने नीति लिएपछि नेपाली बजारमा भित्रिएको थियो टाटाको एक्सप्रेस टी इभी ट्याक्सी। प्रदेश सरकारले नयाँ ट्याक्सी दर्ता गर्दा इभी अर्थात् इलेक्ट्रिक हुनैपर्ने र कार पनि सेडान हुनैपर्ने मापदण्ड बनाएपछि टाटाको उक्त कार ट्याक्सीको रूपमा नेपालमा दर्ता हुन थालेको थियो। सार्वजनिक सेवामा पर्ने ट्याक्सी पनि आरामदायी र सुरक्षित हुनुपर्ने भन्दै प्रदेश सरकारले मापदण्ड निर्माण गरेपछि त्यही सेतो तिलिक्क परेको सेडान कार ट्याक्सी बनेको थियो, जुन अहिले काठमाडौँ उपत्यकामा करिब 3000 को सङ्ख्यामा गुडिरहेको छ। टाटा मोटर्सको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले नेपाल भित्राएको एक्सप्रेस टी इभी ट्याक्सी छोटो समयमा नै बजारमा प्रभुत्व जमाउन मात्रै सफल भएन, इभीको भविष्यलाई सुनिश्चित गर्न समेत यो ट्याक्सी सफल रह्यो। अब त यही ट्याक्सीका कारण ट्याक्सीको परिभाषा नै बदलिएको छ भने आम उपभोक्ताले पहिलेकै मूल्यमा लग्जरी ट्याक्सी चढ्न पाइरहेका छन्। एकातिर इभीलाई प्राथमिकता दिने सरकारको नीति, अर्कोतिर सर्वसाधारणको रोजाइ, अझ वातावरण मैत्री समेत रहेको कारण यसको माग बढ्दो छ। अहिले इन्धनको मूल्यमा भएको उच्च वृद्धिका कारण नेपाल जस्तो देशमा इभी ट्याक्सीको विकल्प नै नरहेको जस्तै भएको छ, किनभने नेपालसँग पेट्रोलियम पदार्थको स्रोत छैन र पेट्रोलियम पदार्थको आपूर्ति समेत तेस्रो मुलुकबाट गर्नुपर्दा त्यसले थप असहजता सिर्जना गरिरहेको छ। हालसालै मध्यपूर्वमा देखिएको तनावले नेपालमा भएको पेट्रोलियम पदार्थको उच्च मूल्य वृद्धि र असहजताका कारण इभी ट्याक्सीको आवश्यकता थप बढेको छ। करिब 2 वर्षदेखि टाटाको एक्सप्रेस टी इभी ट्याक्सी चलाइरहेका छन् विशाल पाखरिन। उनको ट्याक्सीमा चढ्ने धेरैजनाले पटक पटक भन्ने गरेको वाक्य हो, यो कार हो कि ट्याक्सी हो, यो ट्याक्सी नै हो र भने।
कम्फर्टको हिसाबले चाहिँ अब मैले सुरु सुरुमा चलाउँदाखेरि चाहिँ वा कस्तो राम्रो ट्याक्सी है, यो त कार हो कि क्या हो, त्यस्तो यस्तो भन्नुहुन्थ्यो। अहिले चाहिँ अब धेरै यो इभी नै छ नि त, अहिले चाहिँ अब सफा सुग्घर राख्यो भने चाहिँ ल यो चाहिँ राम्रो रहेछ, त्यस्तो कम्फर्ट रहेछ भन्छ। तर आइसीको हिसाबले चाहिँ धेरै नै कम्फर्ट चाहिँ उनीहरूले फिल गर्नुहुन्छ।
टाटाको यो इभी चलाउँदाको सुरुवाती दिनदेखि अहिलेसम्म विशाल पाखरिनले उपभोक्ताबाट सुनिरहने वाक्य हो यो, किनभने त्यही 800 सीसीको थोत्रो गाडीलाई ट्याक्सी भनेर चिनिरहेका उपभोक्तालाई यस्तो लग्जरी कारमा चढ्दा ट्याक्सी नै हो र भनेर पटक पटक सोच्नुपर्ने र सोध्नुपर्ने बाध्यता आउनु नौलौँ होइन। पहिले त्यही थोत्रो ट्याक्सी चलाएका पाखरिनले यो नयाँ ट्याक्सी चलाउन थालेको 2 वर्ष भयो। टाटाको एक्सप्रेस टी इभी ट्याक्सी चलाइरहेका उनी आफ्नो कामबाट सन्तुष्ट छन्। यो ट्याक्सीबाट उनलाई दैनिकी चलाउन कुनै गाह्रो परेको छैन।
कमाइको हिसाबले यसमा धेरै अन्तर छ। तपाईँको आइसीमा अब तपाईँ पेट्रोल सेट्रोल हालेर पनि आफूले दिनको 1000 रुपियाँ 1500 रुपियाँ बचाउन अलि त्यति बचाउन पनि अप्ठ्यारो हुन्थ्यो भने अब इभीमा त अब सबको भाडा बुझाएर पनि दिनको तपाईँको 2500देखि माथि नै कति हुन्छ। आफू 2500 चाहिँ अब मिनिमम राखेर अब त्योभन्दा खट्यो भने अझ 5-6 हजार खट्यो भने आफ्नो खटाइअनुसार चाहिँ हुने हो। अब खटेन भने त अब त्यो हो है, खट्यो भने चाहिँ तपाईँको 2500 भन्दा माथि नै हुन्छ, त्यो चाहिँ आरामले हुन्छ 2500। अझ खट्यो भने चाहिँ अझ मजाले हुन्छ 5-6 हजार 7 हजार आफूलाई।
पहिलेको इन्धनबाट चल्ने ट्याक्सी चलाउँदा र अहिले इभी ट्याक्सी चलाउँदा उनले थुप्रै कुरामा अन्तर भेट्टाएका छन्, कम्फर्ट र आम्दानीको हिसाबले पनि।
अब फ्युल गाडी चलाउँदाखेरि त अब त्यतिखेर त अब पेट्रोल हाल्नुपर्ने हुन्थ्यो, अनि पेट्रोल हाल्यो त्यति छुट्टै खर्च लाग्थ्यो, अनि जुन गाडीको कन्डिसन पनि राम्रो हुँदैन थियो, अलि अरू प्यासेन्जरलाई पनि राम्रो हुँदैन थियो, प्लस आफूलाई पनि त्यो गाह्रो हुने, चलाउन गाह्रो हुने, बेलुका चलाइसकेपछि बेलुकासम्म चलाउँदाखेरि चाहिँ एकदम थकित हुने है, त्यस्तो हुन्थ्यो। अनि अहिले इभीमा चाहिँ त्यस्तो खासै त्यस्तो थकाइ लाग्ने भन्ने हुँदैन, गाडी पनि एकदम कम्फोर्ट छ, त्यही हो।
इभी ट्याक्सी चलाएको 2 वर्षको अनुभवले उनलाई खर्च कटाएर दैनिक न्यूनतम 2500 बचत गर्न कुनै कठिनाइ छैन। करिब 300 किलोमिटरको माइलेज, कम खर्चका कारण आम्दानीमा भएको बचतले उनी पूर्ण सन्तुष्ट देखिन्छन्।
फुल चार्ज चाहिँ एकदम लगभग प्राय ड्राइभरले चाहिँ लगभग पुग्छ, मलाई पनि मजाले पुग्छ पुग्न त है। झन् अहिले 26को त अहिले रेन्ज बढेर आएको छ, जुन चाहिँ रेन्ज चाहिँ कति 250 लगभग 300 जति नै दिन्छ, त्यसले चाहिँ मजाले पुग्छ। एसी चलाएर जता हिँडे पनि दिनभरि चाहिँ ढुक्कले पुग्छ।
ट्याक्सी चलाएरै राम्रो कमाइ हुन्छ भने विदेश किन जाने? विशालकै उमेरका धेरै युवा युवतीहरू विदेश जाने तर्खरमा लागिरहँदा उनले भने नेपालमै बसेर राम्रै आम्दानी गरिरहेका छन्। काम गरेर पैसा नै कमाउनका लागि विदेश जानेहरूका लागि उनी नेपालमै बसेर रोजगारीदेखि स्वरोजगार बन्न सुझाव दिन्छन्।
जुन मेहनत गरेर विदेशमा अब खाडी मुलुक गएर त्यो चर्को घाममा बाहिर गएर महिनाको 60-70 हजार कमाउनुभन्दा बरु यहीँ आरामले यहीँ आफ्नै परिवारसँग बसी बसी महिनाको 70-80 हजार चाहिँ मजाले कमाउन सकिन्छ यहीँ बसेर है। यहीँ मेहनत गऱ्यो भने यहीँ सकिन्छ, अब मेहनत गऱ्यो भने त यहाँ नेपालमै गर्न सकिन्छ भन्न चाहन्छु।
1 घन्टामै फुल चार्ज, 300 किलोमिटर बढी माइलेज। इभी गाडीको प्रयोग गर्नेहरूका लागि पहिले टाउको दुखाइको विषय हुन्थ्यो चार्जिङ कसरी गर्ने र कहाँ गर्ने। पेट्रोल वा डिजल हाल्नु परे एकैछिनमा हुन्छ, तर फुल चार्ज गर्नु परे लामो समय लाग्छ। तर अब इभी ट्याक्सीमा भने त्यो समस्या बाँकी रहेन। फास्ट चार्जिङ गरेमा 1 घन्टामै फुल चार्ज गरेर 300 किलोमिटरभन्दा बढी गुड्न सकिन्छ। दिनभर काम गरेर राति स्लो चार्जिङमा अहिले पनि बिहान फुल चार्ज भइसक्ने विशालको भनाइ छ।
टाइम अब त्यो 3-4 थरी चार्जर हुन्छ, जस्तै स्लोमा चार्ज गर्नु पऱ्यो भने तपाईँलाई लगभग 7देखि 9 घन्टा लाग्छ, अनि मिडियममा गऱ्यो भने 3-4 घन्टा लाग्छ, अनि अर्को फास्ट चार्ज भन्ने हुन्छ, फास्ट चार्जमा लगभग तपाईँको 1 घन्टामा लगभग फुल चार्जै हुन्छ।
अर्का ट्याक्सी चालक अर्जुन कार्कीले पनि टाटाकै इभी चलाएको 3 वर्ष भयो। एकातिर देशमा केही भएन भन्दै विदेश जानेहरूको लर्को छ भने अर्कोतिर विशाल र अर्जुन जस्ता युवाहरू नेपालमै ट्याक्सी चलाएर राम्रो आम्दानी गरिरहेका छन्। भाडाकै ट्याक्सी चलाएर साउलाई बुझाएर समेत मासिक 1 लाख आम्दानी गर्ने गरेको अर्जुन बताउँछन्।
अब कमाइमा कुरा गर्दाखेरि अब काम चाहिँ अब खटेर गर्नुपऱ्यो, अल्छी गर्नु भएन। अल्छी नगर्दाखेरि चाहिँ अब मैले चाहिँ अब रेन्टमै चलाउँछु, यो भैरवी कार अटोको रेन्टमै चलाउँछु। तर रेन्टमै चलाउँदा नि मैले 1 लाख रुपियाँ चाहिँ कमाउन सक्छु।
काठमाडौँको व्यस्त सडक, त्यसमाथि सडकका खाल्डाखुल्डीमा यसअघि पेट्रोल ट्याक्सी चलाउँदा साँझ लखतरान पर्थे अर्जुन। तर अहिले पहिलेभन्दा बढी खट्दा पनि उनलाई थकाइको कुनै महसुस नै हुँदैन। टाटाको यही एक्सप्रेस टी इभी लिएर पोखरादेखि नेपालगञ्जसम्म पुगेका छन् अर्जुन। तर न चार्जको समस्या भएको छ न कुनै अन्य झन्झट नै।
अब अरू चलाउँदा चाहिँ अब जाममा चाहिँ अब जस्तो नेपालको बाटो त्यही हो, ट्राफिक जाम धेरै नै हुन्छ। अब जाममा चाहिँ खुट्टाहरू दुख्ने होइन, अब उकालोतिर धेरै समस्या छ। तर यसमा चाहिँ तपाईँ अटो गाडी भयो, एकदम ढुक्क छ, थकाइ महसुसै हुँदैन। यो एकचोटि फुल चार्ज गर्दा मैले 220 किलोमिटरसम्म गुडाएको छु।
चालक मात्र होइन, रोजगारदाता पनि छन् सन्तुष्ट। लामो समयदेखि अटोमोबाइल क्षेत्रमा लगानी गरिरहेका रामप्रसाद पाण्डे आफ्नो इभी ट्याक्सीको व्यवसायबाट झनै सन्तुष्ट छन्। झन्डै 26 वर्षदेखि ट्याक्सी व्यवसाय गरिरहेका उनीसँग अहिले 32वटा टाटाकै एक्सप्रेस टी इभी ट्याक्सी छन्। पहिले पेट्रोलबाट चल्ने 50वटासम्म ट्याक्सी थिए पाण्डेसँग, तर केही वर्षदेखि पुरानो ट्याक्सीको लगत कट्टा गरेर उनले टाटाको एक्सप्रेस टी इभी ट्याक्सीमा लगानी गरिरहेका छन्। आफू पहिलेभन्दा अहिले थप सन्तुष्ट रहेको पाण्डे बताउँछन्।
हाम्रो त्यतिखेर थियो 40-50वटा थियो, 40-50वटा थियो हाम्रो भाडा खाने। कुनै चाहिँ हामीले थोरै लगानीकर्ताहरूलाई पनि हामीले चाहिँ ल आफ्नो लगानी हालिदिएर उनीहरूलाई स्वरोजगार बनाएर अनि उनीहरूले चाहिँ त्यो लगानी गरेको पैसा चाहिँ मन्थली चाहिँ रिटर्न गर्ने हिसाबले त्यसरी चाहिँ दिएर चाहिँ चलाएका थियौँ।
इभीमा लगानी दोब्बर आम्दानी। एउटा टाटा एक्सप्रेस टी इभीको मूल्य अहिले 38.5 लाख पर्न जान्छ, तर अहिले ट्याक्सीको नम्बर प्लेट पुरानो ट्याक्सीवालासँग किन्नुपर्ने हुँदा त्यसको मूल्य 13 लाखको हाराहारीमा रहेको छ, जसका कारण एउटा ट्याक्सीकै मूल्य 51 लाखसम्म पुग्छ। तर दैनिक र मासिक हुने कमाइले त्यसलाई रिकभर गर्न धेरै समय नलाग्ने पाण्डेको भनाइ छ।
आफ्नै गाडी आफ्नै लगानी गर्ने जुन अब भाइहरू हुन्छ यहाँ चाहिँ लगानी गरेर आफैले चलाउने हुन्छन् नि, उनीहरूको एभरेजमा हजुरको जस्तै कुनै सिजन एकदम राम्रो चाहिँ होइन, बिहा व्रतबन्ध यस्तो सिजनमा चाहिँ उनीहरूले राम्रो कमाउँछन्। त्यो न अरू बेलामा पनि राम्रोसित काम गर्ने, अल्छी नगरिकन खटेर गर्ने मान्छेको एभरेज चाहिँ 6,000 7,000 चाहिँ दिनको गराउँछ होइन। अब उसले ड्राइभरले साउको गाडी चलाउने ड्राइभरलाई चाहिँ होइन, साउलाई अब हाम्रो जस्तै यहाँ चाहिँ 3750 छ होइन, उसले उसको जिरो इन्भेस्टमेन्ट हो, ऊ आउँछ गाडी लिन्छ जान्छ होइन, उसको कति पनि लगानी हुँदैन, दिनभरि कमाएर उसले हामीलाई त्यति पैसा दिनु पऱ्यो, चार्जिङ यहीँ गरिदिन्छौँ हामी होइन, अनि अरू बाँकी जति कमाउँछ त्यो उसैको, उसको आफू कति खट्छ त्यसमा डिपेन्ड गर्छ होइन। त्यो भएको भएर साहुलाई र चाहिँ चलाउने मान्छेलाई तपाईँको उस्तै उस्तै हो, उति उति नै कमाइ जस्तो हुन्छ के, उनीहरूले आधा लिएर जान्छन्, हामीलाई आधा आउँछ।
पाण्डेले लगानीकर्ता र चालक दुवैलाई बराबर आम्दानी भएको बताए। कर तिर्नुपर्छ, तर सरकारले कर नीतिबारे परिवर्तन गर्नुपर्छ। सरकारले व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने ट्याक्सीलाई समेत प्राइभेट कारकै जसरी कर लिइरहेको भन्दै त्यसलाई परिमार्जन गर्नुपर्ने पाण्डेको सुझाव छ। तर व्यवसायबाट प्राप्त खुद आम्दानीमा भने कर तिर्ने पर्ने पाण्डेको भनाइ छ।
होइन, करको हिसाबमा चाहिँ म के भन्छु भने यो व्यावसायिक पब्लिक जुन गाडी छ ट्याक्सी स्पेसली, त्यसलाई पनि एज ए प्राइभेटको जस्तो चाहिँ कर चाहिँ लागू गरेको छ होइन। किनभने हामीले त मासिक चाहिँ पर्मिट जाँचपास त्यसको पैसा तिरिरहेका हुन्छ होइन, तर प्राइभेट गाडीहरूले चाहिँ वार्षिक मात्रै तिरेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ ट्याक्सीको लागि चाहिँ सरकारले चाहिँ स्पेसल छुट्टै चाहिँ कर नीतिमा चाहिँ अलिकति डिस्काउन्ट चाहिँ भनेको कम लगाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ विचार हो।
एसीको सुविधा र जीपीएस ट्र्याकिङ। पाण्डेले अहिले पनि केही सङ्ख्यामा पुरानो ट्याक्सी समेत चलिरहेको, तर त्यसमा एसी नभएको बताउँछन्। तर नयाँ इभी ट्याक्सीमा एसी र जीपीएस समेत रहेको कारण उपभोक्ताहरूको पहिलो रोजाइमा इभी नै रहेको पाण्डेले बताए।
एज ए पब्लिक हजुर प्यासेन्जरको रूपमा चढ्दाखेरि जस्तै तेलवाला गाडी चढ्नुभयो भने तपाईँको कस्तो छ भने त्यसमा न एसीको सुविधा छ होइन, अनि गाडीहरू चाहिँ कन्जस्टेड छ बस्दाखेरि होइन, तपाईँलाई चाहिँ कम्फर्टेबलै छैन क्या गाडी, तपाईँको अगाडि चाहिँ घुँडा ठोकिने होइन, त्यस्तो त्यस्तो छ होइन। अनि त्यसपछि अर्को एउटा कुरो साउन्ड चाहिँ आउँछ त्यसमा होइन। अनि इलेक्ट्रिक गाडीमा भनेको तपाईँको न साउन्ड छ, बस्दाखेरि आनन्द तपाईँको चाहिँ घरभित्रको चाहिँ एसी चलाएर बसेको जस्तो होइन, एसीमा सरर हिँड्न पाइन्छ। तपाईँलाई चाहिँ बाटोमा चाहिँ हिँड्दाखेरि पनि त्यो गाडीमा हिँड्नु र यो गाडीमा हिँड्नुमा कम्पेरिजन गर्नु भने आकाश जमिनको फरक।
फ्री सर्भिस, पार्ट्समा वारेन्टी। सिप्रादी ट्रेडिङले लिमिटेड टाइमसम्म सर्भिसिङ निशुल्क गरेको छ। साथै कुनै पार्ट्स फेर्नु परेमा पनि अधिकांशमा वारेन्टी हुने भएका कारण त्यसले खर्च कम पर्न जाने पाण्डेको भनाइ छ। इभीको सर्भिसिङ चार्ज धेरै हुने र पार्ट्सहरू किन्नु परेमा पनि महँगो हुने कुरा अफवाह मात्रै रहेको पाण्डे बताउँछन्।
अब हामी विगत लगभग 3 वर्ष भयो होइन हामीले यो चाहिँ इभी चलाएर चाहिँ गरेको होइन। इभी चलाएर गर्दाखेरि अहिलेसम्म हामीलाई कुनै पनि प्रब्लम आएको छैन होइन गाडीहरूमा, किनभने सिप्रदीको साइडबाट पनि टाटाको साइडबाट पनि तपाईँको चाहिँ वारेन्टी छ, सर्भिस फ्री छ होइन, चाहिँ एउटा लिमिटसम्म फ्री छ, तपाईँको त्यो 1 रुपियाँ पनि लाग्दैन होइन।
अनि त्यसपछि भएको चाहिँ कुनै पनि चिज उहरू भयो भने वारेन्टीमा चाहिँ रिप्लेस हुन्छ होइन। त्यो सबै सुविधाले गर्दाखेरि हामी चाहिँ मलाई चाहिँ इभी नै चाहिँ ठिक लागेर अनि इभीमा चाहिँ आइसीबाट इभीमा गएको हो।
इभी गाडीमा ब्याट्रीको खर्च अत्याधिक धेरै हुने भएकाले किन्नै नसकिने अफवाहलाई समेत पाण्डे खण्डन गर्छन्। आफै वैदेशिक रोजगारीबाट फर्किएर अटोमोबाइल क्षेत्रमा लगानी गरेका पाण्डे ड्राइभिङ स्किल भए विदेश नजान सल्लाह दिन्छन्।
कोही पनि व्यक्ति ट्याक्सी व्यवसाय गर्न चाहन्छ, स्वरोजगार बन्न चाहन्छ भने होइन, इभी गाडी चाहिँ तपाईँ ढुक्क भएर होइन एक्सप्रेस टी लिनुहोस् होइन। अब विदेश नजानुहोस्, यहीँ मजासित कमाइ छ होइन। मेहनत गर्नु पऱ्यो होइन, 6-8 घन्टा खट्नु पऱ्यो। त्यो गरेपछि तपाईँको परिवारलाई बच्चा बच्ची तपाईँ आफूले चाहेको ठाउँमा पढाउन सकिन्छ।
त्यसो त यो ट्याक्सी चढ्ने उपभोक्ता पनि सन्तुष्ट छन्। प्राय राइड सेयरिङबाट ट्याक्सी बुक गर्दा रेजिना खड्काले एक्सप्रेस टिइभी नै प्रयोग गर्दै आइरहेकी छन्। दैनिक काममा आउजाउ र कतै जाँदा ट्याक्सी चढ्नु परेको अवस्थामा एक्सप्रेस टिइभी उनको रोजाइमा पर्ने गरेको छ। हेर्दा कार जस्तो लाग्ने मात्र होइन, प्रयोगमा पनि आफ्नै प्राइभेट कार चढे जस्तै कम्फर्ट महसुस हुने गरेको उनको भनाइ छ। बाहिर गर्मी तर ट्याक्सीभित्र बसेर यात्रा गर्दा आनन्दको अनुभूति हुने गरेको रेजिना बताउँछिन्। सडकमा खाल्लाखुल्ली भएको अवस्थामा पनि एक्सप्रेस टीको यात्रा आनन्ददायक नै हुने उनले बताइन्।
कम्फर्ट त एकदम एकदम कम्फर्टेबल छ। अरू पेट्रोलबाट चल्ने गाडीहरूभन्दा चाहिँ एकदम कम्फर्ट छ होइन, सजिलोसँग। अनि यस्तो घाम लागिरहेछ यहाँ बाहिर, बाहिर निस्किँदा बित्तिकै यस्तो चर्को गर्मी छ, भित्र चाहिँ एसीमा बसेर आएको थिएँ, एकदम सजिलोसँग आइपुगेँ। म चाहिँ लगभग सामाकोशीदेखि यहाँ वनस्थलीबाट पनि एकदम धेरै भित्र नै आएको छु होइन। त्यहाँ भित्रपट्टि चाहिँ एकदम के भन्छ गान्द्राङ गुन्द्रुङ खालको बाटो छ है, तर हाइवे र यो बाटोमा चाहिँ एकदम एउटै फिल के त्यो स्मुथली सजिलोसँग लिएर आइदिनु भयो दाइले चाहिँ।
हो, यति बेला बजारमा उपलब्ध टाटाको एक्सप्रेस टिइभी ट्याक्सीले ट्याक्सीको परिभाषा मात्रै बदलिदिएको छैन, यसले उपभोक्तादेखि लगानीकर्ता सबैलाई सन्तुष्ट बनाएको छ। वातावरणीय दृष्टिकोणले प्रदूषण रहित मात्रै छैन, लक्जरी कार, सामान राख्ने पर्याप्त स्थान, एसी आदिका कारणले यो ट्याक्सी सबैको रोजाइमा पर्न थालेको छ।